सर्वप्रथम चाहिँ म चाहिँ अब यो हाम्रो चाहिँ our fun नेपालको हेरिराख्नु हुने सम्पूर्ण अब दर्शकवृन्दलाई चाहिँ अब चाहिँ स्वागत गर्न चाहन्छु। नेपालमै भन्नुपर्दा किराँत देवस राईहरू चाहिँ हिजोको अवस्थामा चाहिँ थाहा थिएनन् कस्ता हुन् किराँत देवस राई। सम्पूर्ण नेपालका राईहरू अब कोही चामलिङ छन्, कोही ठुलुङ, कोही बान्ताबा इत्यादि, कोही दनुवा राई छन् इत्यादि। अर्थमा फेरि म चाहिँ अहिले लगभग 4-5 महिनाको हाराहारी हो म यो सञ्चार गति मेरो रनिङ अगाडि बढ्दै। यो कुराले मलाई असाध्यै छुन्छन्। आफ्नो जातित्व हेर्दा रहेछन्, त्यो देखेँ मैले। मुद्दा मामला पनि मैले मिलाउँछु, हप्तामा 4-5 वटा केसै मिलाएको छु मैले। तर म यसको विरोधी। तपाईँ त मसँग हुनुहुन्छ नि, म तपाईँलाई कहिले पनि अँगाल्दैन।
हजुर नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र यतिखेर चाहिँ our fun Nepal हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई हामी स्वागत गर्न चाहन्छौँ। यतिखेर क्यामेरामा सुन्दर श्रेष्ठ हुनुहुन्छ, म गोपाल विश्वकर्मा तपाईँको माझमा छु र आज चाहिँ मैले एकजना व्यक्तिसँग रहेर कुराकानी गर्नेछु र विशेष त एउटा समुदायलाई नै नेतृत्व गरेर चाहिँ अगाडि बढिराख्नु भएको छ र कुनै समुदायलाई अझै माथि लानको निम्ति शिक्षा, स्वास्थ्य र अन्य आवश्यक कुराहरूलाई चाहिँ सरकार समक्ष चाहिँ ती मागहरूलाई चाहिँ अझै घचघचाउने र त्यो वर्गलाई माथि उठाउने अभिप्रायका साथ चाहिँ नेतृत्व गरिरहनुभएका एकजना व्यक्तिसँग रहेर आज म कुराकानी गर्नेछु। र समग्र हामी तपाईँको माझमा रहेका छौँ। युट्युब च्यानल तपाईँले यतिखेर चाहिँ हेरिराख्नु भएको छ our fun Nepal. र म कति पनि ढिला नगरी यतिखेर चाहिँ आजको अतिथिसँग रहेर कुराकानी गर्छु र त्योभन्दा अगाडि म तपाईँलाई जानकारी गराउन चाहन्छु। किरात देवस राई चितवनका अध्यक्ष हुनुहुन्छ र समग्र चाहिँ यतिखेर चाहिँ केन्द्रीय स्तरमा नै यतिखेर किरात देवस राईले चाहिँ एउटा सञ्चालित रूपमा चाहिँ किराँत र राईहरूको हकहितका निम्ति चाहिँ एक किसिमको मुद्दा पनि अगाडि सारिसकेको छ र चाहिँ अधिकारका निम्ति चाहिँ विभिन्न कदमहरू पनि अगाडि बढाइसकेको छ। र यतिखेर चाहिँ चितवनको सन्दर्भमा चाहिँ के कस्ता गतिविधिहरू भइराखेका छन् र चितवनमा चाहिँ किरात देवस राईको अवस्था के कस्तो रहेको छ, यी विषयमा पनि रहेर कुराकानी गर्छु। र आज किरात देवस राई चितवनका अध्यक्ष ज्ञान बहादुर राई हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। ज्ञानबहादुर यहाँलाई स्वागत छ।
धन्यवाद हजुरलाई।
सन्चो आरामै हुनुहुन्छ?
हजुर सन्चै छु हजुर।
पक्कै पनि हामी यतिखेर चाहिँ our fun Nepal online टेलिभिजनबाट चाहिँ विश्वमा चाहिँ छरिएका छौँ होइन। तपाईँको किरात देवस राई जो तपाईँले नेतृत्व गर्नुभएको एउटा वर्ग होइन, त्यो वर्गको निम्ति चाल्नुभएको कदम, यी विषयमा रहेर कुराकानी गर्छौँ। चितवनमा किराँत र राईको अवस्था के कस्तो छ बताइदिनुहोस् न।
अब सर्वप्रथम चाहिँ म चाहिँ अब यो हाम्रो चाहिँ our fun नेपालको हेरिराख्नु हुने सम्पूर्ण अब दर्शकवृन्दलाई चाहिँ अब चाहिँ स्वागत गर्न चाहन्छु। त्यसपछि our fun नेपालको सञ्चारकर्मी गोपाल विश्वकर्मा भाइलाई, तपाईँलाई लगायत तपाईँको होल टिमलाई म दिल्लीदेखि चाहिँ आभार व्यक्त गर्न चाहन्छु। अब चितवन जिल्लाको राईहरूको विषयमा भन्नुपर्दाखेरि चाहिँ के छ भने अहिले यो अवस्थामा निकै राम्रो छन्। अब मैले अस्ति पनि हजुरलाई चाहिँ एउटा चाहिँ हाम्रो रिलेसन एफएममा गएर मैले कुराकानी पनि गरेँ। उहाँहरूको चाहिँ रिलेसन एफएमको सम्पूर्ण परिवारलाई मैले फेरि पनि अहिले आत्मीयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यहाँ पनि मैले गएर चाहिँ अब इन्टरभ्यू दिएँ। अब अहिले नेपालको इतिहास नेपालमै भन्नुपर्दा किरात देवस राईहरू चाहिँ हिजोको अवस्थामा चाहिँ थाहा थिएनन्, कस्ता हुन् किरात देवस राई थाहा थिएनन्। अब अहिले चाहिँ अब अलिक शिक्षित भए नि त, जनताहरू शिक्षित भए, आफ्नो वर्ग, आफ्नो भाषा, आफ्नो जातित्व खोज्दै जाने क्रममा चाहिँ हामी चाहिँ किरात देवस राई रहेछन् भन्ने किसिमका टुङ्गो लगाइसकेपछि सम्पूर्ण नेपालका राईहरू अब कोही चामलिङ छन्, कोही ठुलुङ, कोही बान्ताबा इत्यादि, कोही दनुवा राई छन् इत्यादि राईहरू छ नि। त्यो मध्येमा फेरि अहिले चाहिँ हामी चाहिँ किरात देवस राई भनेर चाहिँ नामाकरण गरियो। त्यो मध्येमा अब के दनुवार राईहरू भन्ने पनि छन्, उहाँहरूलाई पनि अब हामीले चाहिँ समेटेका छौँ। उहाँहरू पनि आफ्नो ठाउँमा बस्नुपर्छ, उहाँहरूले पनि आफ्नो कार्यक्रम गर्नुपर्छ, राम्रै किसिमले चाहिँ अब सहयोग आदान प्रदान हामीले गर्नुपर्छ। जस्तै अब हाम्रो किरात देवस राईलाई यतिखेर जस्तै राईहरूमा चाहिँ पूर्वका मात्रै राईहरू भन्थे, जस्तै अब पूर्वका गोरा राईहरू, यताका काला राईहरू राई होइनन् यिनीहरू भन्थे। अहिले त्यही पूर्वका राईहरू जस्तै अब चाहिँ आयोखा भन्छन् उहाँहरूलाई। अब अघि नै मैले भने हजुरलाई चाहिँ अब किराँत जातिहरूमा पनि उनीहरू किराँतीहरू, हामी पनि किराँतीहरू पर्दा रहेछन्। र उहाँहरू भनेको चाहिँ जस्तै अब चाहिँ गोरा जातिहरू चाहिँ थुलुङ, बान्ताबा इत्यादि राईहरू समुदाय छन्, विभिन्न धेरै थरीका नामहरू छन्। त्यो मध्येका चाहिँ राईहरूमा फेरि हामीलाई उहाँहरूले चाहिँ welcome गर्नुभयो। अहिले हामी त्यही गोरा राईहरूमा आबद्ध छौँ।
पक्कै पनि म तपाईँलाई सोध्दैछु, किरात राई होइन, देवस राई चितवनको एउटा नेतृत्व गरिराख्नु भएको छ र समग्रमा चाहिँ अहिले चितवनमा त्यो एउटा केन्द्रमा पनि तपाईँहरूको तथ्याङ्क त छ नै होइन, चितवनको सन्दर्भमा चाहिँ ट्याक्कै यति जनसङ्ख्या छ राईहरूको भन्ने केही एक एक तथ्याङ्कहरू होला नि त तपाईँसँग?
अहिले हाम्रो चितवन जिल्लाको हिसाबमा जस्तै अब 70-1 हजारमा चाहिँ हाम्रो चाहिँ जस्तै 7-8 हजार 9 हजारको तुलनामा चाहिँ अब गणना भएको थियो भने अहिले आएर समथिङ मिनिमम 12 देखि 15 हजारको बिचमा हाम्रो राईहरू चितवन जिल्लामा छन्।
अनि घरधुरी सङ्ख्या कति छ?
घरधुरी ठ्याक्कै अहिले भन्नुपर्दा चाहिँ हाम्रो चाहिँ 1000 नागेका छन् घरधुरी।
पक्कै पनि यो तपाईँको कार्यकाल चाहिँ कति वर्ष भयो अहिले?
म अहिले नयाँ छु यसमा। पहिला मभन्दा पहिला चाहिँ तपाईँको भोबो अध्यक्ष चाहिँ चितवन जिल्लाको पहिला अध्यक्ष रामबहादुर राई भन्ने हुनुहुन्थ्यो। उहाँले आफ्नो अलिक व्यस्तताका कारणले चाहिँ उहाँले चाहिँ सम्हाल्न सक्नु भएन। त्यसपछि फेरि यहाँको चितवन जिल्लाको जनता राई समुदायमा किराँत देवस राईको समुदायमा पर्ने चाहिँ राई साथीहरूले प्लस अब उहाँ अध्यक्षज्यूले नै म यतिखेर अलि नसक्ने अवस्थामा छौँ, ल भाइ तपाईँ अब ह्यान्डलिङ गर्नुपर्ने भयो, यो किराँत देवस राईलाई चाहिँ अगाडि बढाउनु पर्ने भयो भन्ने किसिमको कुरा भयो। यथार्थमा अब फेरि केन्द्रसम्म पनि कुरा पुग्यो, केन्द्रबाट पनि ल ज्ञानु दाई तपाईँले समेट्नु पर्यो यो राईहरूलाई चाहिँ भन्ने किसिमको कुरा भयो। त्यो अर्थमा फेरि म चाहिँ अहिले लगभग 4-5 महिनाको हाराहारी हो म यो सञ्चार गति मेरो रनिङ अगाडि बढ्दैछ।
यो कार्यकाल चलिरहेछ होइन। अब देशव्यापी रूपमा हेर्ने हो भने पनि यस्ता जातीय मुद्दाहरू उठिराखेका छन् र एउटा जातको नेतृत्व गर्ने मान्छेहरू प्रशस्त भेट्न पाइन्छ। पछिल्लो समयमा चाहिँ पैसा र पावरकै आधारमा होइन यो जातीय चाहिँ एउटा मुद्दा लिएर चाहिँ राजनीतिक रूपमा पनि घोस्ने र एउटा चाहिँ वर्गलाई चाहिँ नेतृत्व गरेर चाहिँ आफू त्यो नेतृत्व पङ्क्तिमा रहने भन्ने कुराहरू पनि आएको छ। साँच्चीकै ज्ञानबहादुर राई चाहिँ यो कुरामा चाहिँ कतिको सुस्त हुनुहुन्छ, कतिको चुस्त हुनुहुन्छ होइन? ज्ञानबहादुर राईलाई कतिको छुन्छ यो कुराले?
यो कुराले मलाई असाध्यै छुन्छन्। अब राजनीति हिसाब भन्नुपर्दा, मुद्दा मामलाको हिसाब भन्नुपर्दा यहाँ सबैले आफ्नो मान्छे हेर्दा रहेछन्, आफ्नो जातित्व हेर्दा रहेछन्। त्यो देखेँ मैले, मुद्दा मामला पनि मैले मिलाउँछु, हप्तामा 4-5 वटा केसै मिलाएको छु मैले। अब यो पुलिस केसहरूको केसहरू भाइहरूले गरेको गल्तीहरू हो यो। यो मध्येमा पनि अब म निष्पक्ष रूपमा काम गर्छु। बुझ्दा हुन्छ मिडियाले पनि, तपाईँहरूले गएर चौकीमा पनि बुझ्दा हुन्छन्, एबिसिडी कुनै पनि जनताहरूलाई बुझ्दा हुन्छ कि मेरो विषयमा ज्ञानु राईले कस्तो किसिमको चाहिँ ह्यान्डलिङ गरिरहेको छ राईहरूलाई। राईहरू मात्र नभएर विभिन्न जातित्वको मुद्दा पनि मैले मिलाएको छु। आउँछु सही, अब सक्ने गर्ने हो, नसक्ने प्रशासनलाई जिम्मा दिने हो। त्यो प्रशासनले सक्दैन, अदालतमा जिम्मा दिने हो उहाँहरूले। तर सानातिना कुराहरू जस्तै सानोले ठुलै हुन्छन्, ठुलो हुनु दिएको छैन मैले। सानामै समाज बसेर प्रशासन बसेर नै मिलाउने काम गरेको छु भनी अब कस्ता छन् भनेको अब परिवेश भनेको अब चाहिँ रुधिवादी भनौँ न, अलिकति राजनीति टच यो कुन पार्टीका हुन्, त्यो को फल्ना पार्टीका हुन्, यो पार्टीका हुन्, यसलाई हेल्प गर्नुपर्छ, यसलाई हेल्प गर्नु हुँदैनन्, यसलाई गिराउनुपर्छ भन्ने किसिमको नियति छन् यहाँ मान्छेमा। तर म यसको विरोधी। मलाई यतिखेर तपाईँ एउटा मिडियाकर्मी हुनुहुन्छ, तपाईँले गल्ती गर्नु भए पनि तपाईँ त मसँग हुनुहुन्छ नि, म तपाईँलाई कहिले पनि अँगाल्दैन। म तपाईँलाई उहाँले गल्ती गर्नुभएको है, गल्ती गर्नुभएको त हो, तर कतिसम्म कारबाही गर्ने हो त नि? यहाँ मान्छेले केसम्म गर्छन् भने तपाईँको आफूभन्दा एन्टीले गल्ती गरेर पनि त्यसलाई सकेसम्म निचर्ने, यतिसम्म खाल्टामा निचर्ने हो कि सास फेर्न गाह्रो हुन्छन्, त्यस्तो बनाउँछन् भनी म यसको विरोधी। कारबाही गर्ने हो, उसलाई चाहिँ सजाय दिने हो हद ठिक्क मात्रामा।
तपाईँले भनिसक्नु भएको छ कि विभिन्न मुद्दा मामलाहरू राईहरू त्यो मुद्दा मामलाहरू पनि पर्छन् र ती कुराहरूलाई पनि म मिलाउँछु भन्ने किसिमको कुराहरू जनाइसक्नु भएको छ। वास्तवमै राईभित्र पनि त दोषीहरू हुन्छन् नि त, त्यसलाई चाहिँ तपाईँले जस्तो कि एउटा नेतृत्व गरिरहेको मान्छेले त्यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ त?
राईहरूमा पनि छन्, दोषी छन्, दोषी पाएका पनि छन्।
के राई भएकै नाउँमा एउटा दोषी पनि निर्दोष हुने हो कि?
होइन, त्यस्ता होइन। जस्तै एक्जाम्पल तपाईँलाई आजभन्दा चाहिँ यो गएको दसैँको केसमा, दसैँको केसमा हाम्रै राईहरूले एउटा चाहिँ 70-80 वर्ष भएको चाहिँ बुढी मालाई पिट्नु भएछन्।
यो मुद्दा चाहिँ दसैँपछि तिहार आउँछ होइन, तिहारसम्म नमिलेको रहेछन्। कता कताबाट मैले थाहा पाएँ। थाहा पाइसकेपछि अब गल्ती गर्यो बच्चाले, 6-7 जनाको बच्चाहरू छन्, राईहरू छन्, गल्ती गरिसके उहाँहरूले। अब गल्ती गर्ने गयो गएर एक ठाउँ सानो बुढीमालाई पिटे त बुढीमा सकुशल भए उहाँ, तर पिट्नु नै गल्ती हो नि। उहाँहरूले मुद्दा चलाउने, यहाँ चलाउने, उहाँ चलाउने भन्नुभयो। फेरि गाउँ समाजको वल्लो घर पल्लो घर म आफै गएर म आफै बसेँ। उहाँहरूलाई चाहिँ श्रेष्ठ परिवार हुनुहुन्छ भने अर्को पक्ष राई परिवारको थिए। त्यहाँ पनि हाम्रै यो नजिकको भनौँ न, हाम्रै कार्य समितिभित्रकै आफन्त मान्छे थिए पनि फेरि मैले उहाँहरूलाई अब उहाँहरूले मागे बमोजिम उपचार खर्च जरिवाना यति खर्च लागेको रहेछन् पहिला भन्दाखेरि अब 12, 13, 14 हजार कति खर्च लागेका छन् त्यो तिराउन लगाएँ, सबैसँग माफी माग्न लगाएँ। आखिरी त्यो नै राम्रो होइन र जेलै हाल्नुपर्ने, त्यसलाई चाहिँ कारागारै हाल्नुपर्ने, त्यसलाई फेरि जस्तो पिटेको उसलाई त्यसरी पिट्नुपर्ने भन्ने त त्यो त सजाय त होइन।
भनेपछि जस्तो कि तपाईँले एउटा वर्गको नेतृत्व गर्दै हुनुहुन्छ होइन, मैले सरसर्ती बुझेअनुसार चितवन जिल्लाभित्रको एउटा जिल्ला स्तरमा कुनै एउटा वर्गको नेतृत्व गर्दै हुनुहुन्छ, तपाईँकै राईबाट कुनै गल्ती कमी कमजोरी भयो भने तपाईँ भित्रैबाट मिलाउनुहुन्छ त्यसलाई?
हजुर, म अब एकदम नै एकदम एकदम स्योर यो चाहिँ। अब अस्ति भर्खर यही अघिल्लो महिनामा म चितवनबाट म काउसती पुगेँ एउटा मुद्दा मिलाउनलाई। राई राई परिवारको यो फेरि राई राई हेको राई, उहाँको हेको नानी, उहाँको बाबु डिभोर्स गर्ने क्रममा थिए। उहाँको मान्छेलाई म चिन्थेन, यहाँको त मैले चाहिँ यहाँको बाबु नानीहरूलाई त म चिन्छु, उहाँकोले पनि मलाई केही व्यक्तिले मलाई चिन्दो रहेछ, नाम सुनेका रहेछन्। अब यहाँबाट मैले लिएर गएँ मिलाउने भन्ने क्रममा लिएर गइयो। लिएर गइसकेपछि माहौल कस्तो किसिमको परिवर्तन भयो भने पहिला सुरुमा गएर मैले उहाँको चाहिँ अब प्रतिनिधि अध्यक्षलाई भेटेँ, पुलिस प्रशासनलाई भेटेँ। अब अर्काको ठाउँमा गएको छु म, यसै त अब कुरा गरिहाल्न त मिल्दैन, भोलि फेरि म माथि नै आइपर्ने पर्छ कि भन्ने हिसाबमा म गएँ। अनि मान्छेहरू जुटाएँ, राख्न थालिसकेपछि हल्का मिस्टेक हाम्रो यहीँबाट जानेले गर्नुभयो। यहीँबाट जानेले गर्नु भइसकेपछि फेरि मैले यहीँको पक्ष लिएन, उतैको पक्ष लिएँ। किन गल्ती हामीले गरेका छ, अन्याय हामीले पाएको थियौँ, हामीले अन्याय दिलाउनुपर्छ हाम्रो चेलीलाई भनेर गयौँ। फेरि त्यही चेली र हाम्रै समुदायभित्रमा उहाँ अलिकता किसिमको अन्याय गर्नु पुगे, शब्दहरू हातपात गर्ने किसिमको कुरा गर्न पुगिसकेपछि म त्यसमा हल्का फेरि म तर्केँ, तैरिएँ। तैरिएपछि म प्रशासनमा पुगेँ, प्रशासनलाई मैले लिएर आएँ। अभिभावकहरू, त्यहाँको अभिभावकहरूलाई जान्ने बुझ्ने भनौँ न, अब जनताले प्रतिनिधिहरूलाई चाहिँ मैले बोलाएँ। पछि फेरि मैले त्यो गाउँमा नबसिकन, गाउँमा भनेको त मान्छे त्यति कुरा बुझ्दैनन्, प्रशासनमा चौकीमा गएर मैले चाहिँ कुरा मिलाएँ। अघिसम्म त्यही जनताले यो अध्यक्षज्यूको गाडी रहेछन्, चितवन जिल्लाबाट आएको अध्यक्ष को रहेछ, म गाडी जलाइदिन्छु यसको भन्ने व्यक्तिहरूले चौकीमा गएर, तर उहाँले कुरा बुझ्नु भएन, हाम्रै साथीहरूको मिस्टेकले कुरा बुझ्नु भएन। म चौकीमा गइसकेपछि मैले हाम्रै साथीहरूलाई मैले कारबाही गरेँ, हाम्रै साथीहरूलाई मैले गाली गरेँ। अर्काको ठाउँमा गएर कुरा मिलाउनु पर्ने ठाउँमा गएर हामी किन झगडा गर्ने भनेर मैले गाली गरिसकेपछि अध्यक्ष पक्कै राम्रो रहेछ मान्छे भनेर पछि उहाँहरूले हामीलाई स्वागत गरेर मसँग माफी माग्नुभयो, मलाई उहाँहरूले रेस्पेक्ट गर्नुभयो, हाम्रो सम्पूर्ण टिमलाई रेस्पेक्ट गर्नुभयो। अहिले डिभोर्स भएको परिवार, डिभोर्स भइसकेको थियो त्यो यो घर त्यो चितवन र काउसतीको मामुलामा अहिले उहाँहरू लोग्ने साथी मिलेर प्रेममा बन्धनमा परेका छन्।
भनेपछि जोस मिलाउने काम गर्नुभएको छ होइन, तपाईँको कार्यकालमा तपाईँ आफै सन्तुष्ट हुनुहुन्छ?
हजुर, एकदम एकदम।
केही व्यक्तिहरू भन्छन् नि त, धेरैको गुनासो पनि छ होइन, एउटा कन्फ्युजन पनि छ। ज्ञान बहादुर राई धेरै समय बाहिर बसिरहेको, विदेश बसिरहेको, एउटा सङ्घर्ष गरिरहेको मान्छे, छोटो समयमै राईहरूलाई चाहिँ सञ्चालित रूपमा होइन, एउटा सङ्गठित रूपमा आफू अध्यक्ष बनेको भन्ने कुरा चाहिँ आएको छ होइन। यी कुराहरूलाई चाहिँ तपाईँले कसरी मनन गर्नुहुन्छ कि साँच्चीकै पैसा र पावरको आधारमा यो चाहिँ एउटा भाइटल पोस्टमा हुने सिस्टम चाहिँ कस्तो छ तपाईँको राई समाजमा, बताइदिनुहोस् न।
होइन, यसको लागि अब नेपालको राजनीति माहौलमा चाहिँ यो छ पनि देखिरहेछौँ। जस्तो म यसको लागि विरोधी, म विरोधी एकदम नै, किनकि अब तपाईँको राजनीति हिसाबमा म हल्का राजनीतिक कुरा गर्छु है त, पाइयो गर्नलाई।
तपाईँ चाहिँ कतिको अछुतो हुनुहुन्छ? ठिक छ, थोरै।
राजनीति हिसाबमा पनि पैसा र पावरले नै पोस्ट ताकेको छ, तपाईँ हामीले सर्लङ्ग देखेको छ। र यो मेरो राईको विषयमा भन्नुपर्दा चाहिँ के लाग्छ भने मलाई, म पैसा पावरमा आएको होइन, म एउटा हिजो पनि मैले जनताको सेवा गरेको हो नि, म पोस्टमा थिएन नि। राम्रो काम गर्नलाई पर्दा एउटा नेता हुनु पर्दैन, पोस्टमा बनेर भाइटो पोस्ट लिनु पर्दैन, र राम्रो काम गर्नलाई पुलिसको वर्दी लाउनु पर्दैन। हामी पनि बिना वर्दीको सिपाही हौँ। राम्रो काम गरेर देखाउनलाई पुलिस नै इन्सपेक्टर, डिएसपी, एसपी, पुलिसको कुनै पनि हाम्रो चाहिँ जवान हुनु पर्दैन। राम्रो काम गर्नलाई, कसैको एउटा सेवा गर्नलाई कुनै पनि हिसाबमा हामी पनि एउटा किसिमको चाहिँ बिना वर्दीको सिपाही हौँ, हामीले पनि गर्न सकिन्छ। र म चाहिँ यो कुनै पावर कुनै पैसाको लागि चाहिँ यसमा यो पोस्टमा बसेको होइन। मलाई यहीँकै जनताले चुनिदिएका हुन्, केन्द्रबाट चुनेको हुन्। र भोलि मलाई ल तपाईँले काम गर्नुहोस्, मैले हिजो पनि मेरो एउटा चाहिँ यो भवन बनाउने क्रममा चाहिँ मलाई अलिकता चाहिँ लालछन आएको थिएँ, आउँदो रहेछन्, म अलिकति त्यसमा टेन्सन भएँ। मैले ल मेरो पद लिनु तपाईँहरूले, म बस्दिनँ, म एउटा सानो बिजनेस गर्छु, बिजनेस गर्ने क्रममा मैले चाहिँ भ्याइरहेको छैन, म किन दोषी लिने, किन तपाईँहरूले गर्दा मैले चाहिँ ब्राह्मणहरूसँग मैले दुश्मन लिन्छु। म ब्राह्मणहरूलाई म कहिले पनि दुश्मन लिँदिनँ, उहाँहरू मेरो साथी हुन्, उहाँहरूले गर्दा म आज यो ठाउँमा पुगेको छु। किनकि हामी भने एउटा छाता हो, छतबाट हेर्दाखेरि सबैलाई एउटै रूपमा हेर्नुपर्छ अरे, ब्राह्मण, तामाङ, दलित, राई, मगर, लिम्बू हामी एउटै हो नि। तर यहाँ छुट्याइदिन्छन्, छुट्याउने परिवेश चाहिँ छन्, परिपाटी छन्, यसको चाहिँ म विरोधी हुँ। फेरि
पक्कै पनि कुराकानी गरिराखेका छौँ। ज्ञान बहादुर राई यतिखेर चाहिँ किरात देवस राईका अध्यक्ष पनि हुनुहुन्छ, जिल्ला स्तर जिल्ला हाँकेर बस्नु भएको छ, चितवन जिल्लालाई चाहिँ जसो एउटा नेतृत्व गरेर लानु भएको छ, उहाँसँग मैले कुराकानी गरिराखेको छु। अलि ह्यान्डसम पनि हुनुहुन्छ होइन, मान्छे हेर्दाखेरि चटक्क परेको, जो सबैको लोभ लाग्ने खालको चाहिँ हुनुहुन्छ, एकदम चाहिँ त्यो उहाँको त्यो भनौँ न त्यो रूपको त्यो चाहिँ ह्यान्डसमको त्यो लिमिटेसन चाहिँ क्रस भइसकेको छ, त्यसको म तारिफ चाहिँ गर्न सक्दिनँ होइन। म कुराकानी गर्न चाहन्छु, यो सम्भवतः नेपालमै पहिलो चोटि होइन राप्ती नगरपालिका वडा नम्बर 2 मा चाहिँ 3 मा हो क्यारे यो चाहिँ सङ्ग्रहालय निर्माण गर्दै हुनुहुन्छ होइन। यो कसरी पहल भयो, कसरी सम्भव भयो, यो सङ्ग्रहालय बनाइरहँदाखेरि कस्ता किसिमका चुनौतीहरू आए, यी विषयमा पनि थोरै जानकारी गराइदिनुहोस् न।
अब यो विषयमा पहिला म तपाईँलाई फेरि धन्यवाद दिन चाहन्छु राप्ती नगरपालिकाका मेयर, उपमेयरज्यू र अब नगरपालिकाका हाकिमज्यू लगायत वडाका चाहिँ प्रतिनिधिहरू होइन, श्यामसुन्दर उप्रेतीज्यू, राजकुमार उप्रेतीज्यू लगायत अब वडा सदस्यहरू सम्पूर्णले हामीलाई धेरै सहयोग गर्नुभएको छ। यो मध्येमा यो बजेट निकासा गर्ने क्रममा उहाँहरूको योगदान छ। अर्को योगदान त्यति पैसाले त्यत्रो भवन बन्थेन होइन, जति दिएको छ पैसा त्योभन्दा चाहिँ धेरै मात्रामा धेरै लगानी खर्च गरेर त्यो भवन बनाएको छ। अब यहाँको मेयर, उपमेयर साहब पनि आएर चाहिँ अब अनुगमन गरेर हेरेर गइसक्नु भएको छन्, इन्जिनियर आएर हेरेर गइसक्नु भएको छन्। अब अनि म वास्तवमा चाहिँ यति दिलदेखि खुसी छु कि मेरो राप्ती नगरपालिकाका राईहरू, राई मेरो दिदी बहिनी आमा जाँकी दाजुभाइहरूले यतिकै खाइ नखाइ भने पनि सहयोग गरिदिनु भयो कि मैले सोचेकै थिएन। कोहीले बोरा बोक्ने, कोहीले काखीमा बच्चा बोकेर चाहिँ बालुवा बोक्ने गरेका छन्, कोहीले चाहिँ इँटा बोक्ने गरेका छन्, कोहीले चाहिँ गिटी बोक्ने गरेका छन्। यहाँको चाहिँ जुन यहाँको राई समाजको चाहिँ फ्यामिलीहरूले, मेरै फ्यामिली भनौँ, म आफ्नै फ्यामिलीको रूपमा हेर्छु यो किरात देवसको राईको सम्पूर्ण फ्यामिलीलाई होइन। एक त म सम्पूर्ण देशव्यापी रूपमा राईहरूलाई म मेरो फ्यामिलीको रूपमा हेर्छु, म त्यति माया गर्छु भने यो त मेरो घर अगाडिको आँगन हो नि, यो आँगनको फ्यामिलीहरूलाई त यति मैले thank you भन्न चाहन्छु कि उहाँहरूलाई चाहिँ यति खुसी छु कि।
पक्कै पनि निर्माण हुँदैछ होइन, त्यो एउटा चाहिँ भवन निर्माण हुँदैछ, त्यसमा चाहिँ के के कस्ता किसिमको वस्तुहरू सङ्ग्रहित हुन्छन् ती विषयमा जानकारी गराइदिनुहोस् न।
अब हाम्रो राईहरूको चाहिँ पुरानो कल्चर अब लोप भइसकेको छ नि जुन कल्चरहरू, त्यसको लागि हामी एउटा चाहिँ पुतलासहितको चित्र बनाउने हो। अनि हामीले कार्यक्रममा एउटा भवन बनाउने हो त्यहीँ। अब जस्तै एउटा अफिस बनाइन्छ, त्यसपछि हामीले हल बनाइन्छ, कोठा पनि ठुलै छ होइन। अब त्यही तयारी हो हाम्रो चाहिँ अहिले।
भनेपछि त्यस्ता अलिक पुराना लोप हुन लागेका कुराहरू चाहिँ त्यसमा सङ्ग्रहित हुन्छन् होइन। यो भाषाकै कुरा गर्नु पर्दाखेरि त अहिले त धेरै भाषाहरू चाहिँ लोप हुँदै गएका छन्। राईको सन्दर्भमा पनि धेरै भाषाहरू जो चाहिँ राई भइकन पनि ती भाषाहरू चाहिँ बोल्न नआउने होइन, लोप भइसकेको छ। अब यसलाई फेरि पुनः जागरुकताका साथ चाहिँ यो भाषालाई फेरि अझै प्रोत्साहनका साथ चाहिँ अगाडि बढाउने त्यो सोच चाहिँ कतिको छ तपाईँहरूमा?
एकदमै एकदमै स्योर, किनकि अब यो भाषागत रूपमा चाहिँ हाम्रो यो किरात देवसको राईको भाषाहरू चाहिँ सरासरी हेर्नुपर्दा हाम्रो चितवन जिल्ला अनि यो परासी जिल्लामा चाहिँ अलिकति कम्ती त्यति नजान्दो रहेछन्। प्रायः चितवन जिल्लामा त जानेको छैन। अहिले बल्ल केही 5%ले त जानेको छ, 95%ले जानेको छैन। र अहिले उहाँले टिच गर्दैछन्। अन्य जिल्लाहरूमा त प्रायः यो भाषाहरू एकदम नै सुचारू रूपमा चाहिँ एकदम बोल्ने गर्छन्, लेख्ने गर्छन्, पढ्दा रहेछन् उहाँहरूले। म गएँ, भिजिट गरेँ मैले विभिन्न राईहरूको बस्ती बस्तीमा गएँ म, अब टोलमा गएँ, जिल्लाहरूमा गएँ, विभिन्न जिल्लाहरूमा गएँ म। हेर्दाखेरि चाहिँ उहाँहरू त एकदम नै भाषामा चाहिँ एकदम नै अगाडि।
हुन्छ ज्ञानबहादुरजी, हामी लगभग चाहिँ तपाईँले नेतृत्व गर्नुभएको यो संस्था यो चाहिँ एउटा भनौँ न होइन, एउटा वर्गीय हितका निम्ति अगाडि बढिराख्नु भएको एउटा वर्गको विषयमा रहेर कुराकानी गऱ्यौँ र चाहिँ पछिल्लो समयमा नेपालमै पहिलोचोटि एउटा चाहिँ सङ्ग्रहालय निर्माण गर्दै हुनुहुन्छ, त्यो सङ्ग्रहालयको विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। समग्र तपाईँलाई धन्यवाद दिन चाहन्छौँ यो कार्यक्रममा आइदिनु भयो होइन। त्योभन्दा अगाडि चाहिँ यतिखेर चाहिँ our phone Nepal हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई र तपाईँले नेतृत्व गर्नुभएको एउटा वर्ग जसले हेरिराख्नु भएको छ उहाँलाई चाहिँ के भन्नुहुन्छ?
एक्चुली म एउटा कुरा फेरि रिपिट गर्न चाहन्छु। यो अब our phone मार्फत जुन यो भवन बनाउने क्रममा चाहिँ अझ अधुरो छ, भर्खरै स्टार्ट गऱ्यौँ हामीले, ढलान मात्र चाहिँ माथिल्लो ढलान मात्र सुरु भएको छन्। फेरि हामीले आशा गरेका छौँ हाम्रो चाहिँ अब बजेट निकासा गर्ने संस्था सङ्घ संस्थाहरू हुन्छन्, अब हाम्रै नगरपालिका हुन्छन्, उहाँहरूलाई मैले अनुरोध गर्नुपर्छ। म यहीँबाट अनुरोध गर्न चाहन्छु, प्लिज एउटा भवन हो, एउटा संस्था हो, यसमा स्वार्थ छैन। कुनै स्वार्थ थाहा पाइयो भने तपाईँहरूले हामीलाई कारवाही गर्न सक्नुहुन्छ। निस्वार्थपूर्वक काम गरेका छौँ हामीले। यसलाई चाहिँ हामीले चाहिँ अझ बनाउनलाई सम्पन्न गर्नुपर्छ। सम्पन्न गर्नलाई बजेट त लाग्छ नै। तपाईँहरू अब हल बडी आएर चेकअप गर्दा हुन्छ, नगरपालिकाका सम्पूर्ण चाहिँ अब बडीले हेरेर कति खर्च लाग्छन् के गर्छन्, प्लिज फेरि तपाईँहरूले आएर चाहिँ हेरेर फेरि त्यसको बजेट छुट्याइदिनु होला भन्ने म चाहिँ अनुरोध गर्दछु यो किराँत देवस राईको तर्फबाट र म व्यक्तिगत ज्ञान राईको तर्फबाट पनि। र अब अन्तिममा our phone नेपालका सम्पूर्ण मित्रहरूलाई धन्यवाद। र आवर फोनका चाहिँ अब नेपालका चाहिँ तपाईँ सञ्चालक चाहिँ तपाईँ अब गोपाल विको भाइलाई मेरो दिलैदेखि फेरि धन्यवाद हैन। र our phone Nepal हेर्नुभएको सम्पूर्ण दर्शकवृन्दलाई मेरो नमस्ते। तपाईँले अब सुनिदिनु भएको छ हाम्रो म्यासेजहरू, हाम्रो किराँत देवस राईको चाहिँ आवाजहरू ठाउँ ठाउँमा पुगाइदिनुहोस्। र अर्को कुरा फेरि म के भन्न चाहन्छु भने यही मिडिया तर्फबाट चाहिँ अहिले हामीलाई किराँत देवस राईको भाइहरूले जुन चितवन जिल्लामा राप्ती नगरपालिकामा हुने भाइहरूले धेरै धेरै सहयोग गर्नुभएको छ। विदेशबाट आउने भाइहरूले हामीलाई पैसा डोनेसन दिनुभएको छन्, सहयोग गर्नुभएको छन्। उहाँले जो जो आउनुहुन्छ त्यतिले हामीलाई चाहिँ सहयोग गर्नुभएको छन्। उहाँहरूलाई मैले दिलैदेखि म एउटा व्यक्तिगत ज्ञानको तर्फबाट र किराँत देवस राईको अध्यक्षको हैसियतले र किराँत देवस राईको चितवनको परिवारको हैसियतले उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा पनि तपाईँहरूले सहयोग गरिदिनु हुने अपेक्षा राखेको छु। र अरू भाइहरू पनि जो जो विदेशबाट आउँछन् उहाँहरूले पनि सहयोग गरिदिनुहुन्छ कि भन्ने आशा राखेको छु। भन्दै अब दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
आदरणीय दर्शकबिन, हामीले यतिखेर चाहिँ किराँत देवस राईका जिल्ला अध्यक्ष, चितवन जिल्लाका अध्यक्ष ज्ञानबहादुर राईसँग कुराकानी गऱ्यौँ र समग्र उहाँको चाहिँ एउटा वर्गको जुन एउटा नेतृत्व गरिराख्नु भएको छ त्यो वर्गको विषयमा रहेर कुराकानी गऱ्यौँ। समग्र किराँत देवस राईको अवस्था के कस्तो छ चितवनमा, यी विषयमा रहेर कुराकानी गऱ्यौँ। र पछिल्लो समयमा चाहिँ नेपालमा नै एउटा चाहिँ सङ्ग्रहालय निर्माण हुँदैछ र किराँतको देवस राईको चाहिँ पुराना संस्कार झल्किने खालका, ती रीतिरिवाज झल्किने खालका चाहिँ वस्तुहरू त्यसमा सङ्ग्रहित हुनेछन् भनेर पनि जानकारी गराउनु भयो। यतिन्जेलसम्म टेलिभिजन हेरिदिनु भयो र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, तपाईँको सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। तल कमेन्टमा तपाईँले कमेन्ट बक्समा गएर चाहिँ आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। र तपाईँलाई चाहिँ यो भिडियो मन परिसके पछाडि लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गर्न नबिर्सनुहोला। तपाईँलाई पनि म एउटा अनुरोध पनि गर्न चाहन्छु र सेयर पनि गरिदिनु होला भन्दै यतिन्जेलसम्म चाहिँ भिडियो हेरिदिनु भयो तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु। र यतिखेर क्यामेरामा साथ दिनुहुने सुन्दरप्रति हार्दिक आभार व्यक्त गर्दै म गोपाल विश्वकर्मा छुट्टिन्छु। नमस्कार।